सम्पूर्णमा दर्शन नमस्कार, छोजालो, शुभ बिहानी। आज मिति 2081 साल माघको 17 गते हामीहरू हाम्रो मामा बमबहादुर घले अनि कान्छा मामा दमबहादुर घले लगायत उहाँको परिवारहरूदेखि जो हाम्रो भान्जा भान्जीहरू, भान्जा बुहारी र भान्जी ज्वाइँलाई जो हार्दिक निमन्त्रण दिई 2081 सालको ल्होसार पर्वको लागि जो हामीलाई निमन्त्रण दिनुभएको थियो, त्यो निमन्त्रणलाई स्वीकार गरी आज हामीहरू बनाडी हाम्रो कान्छा मामा दमबहादुर घलेको घरतिर हामी प्रस्थान गरिरहेका छौँ अनि हामी पुगिसकेका छौँ र उहाँ खाजा ग्रहण गरिसकेका छौँ। भने यो भिडियो म हजुरहरूलाई दिलीप कुमार गुरुङको युट्युब च्यानलबाट देखाउन गइरहेको छु। अवश्य पनि हजुरहरूले हेरेर लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दै ल हेर्नुहोस्, यसरी मनायो आज हामीले मामाको घरमा 2081 सालको ल्होसार पर्व तथा चेलीबेटी सियोको कार्यक्रम। ल हेर्नुहोस्, आज हामीहरू पोखरा महानगरपालिका वार्ड नम्बर 29 भनाडिकतिर है हजुर हो। हामी आज मामाको घरमा मामाको चाहिँ निमन्त्रणलाई स्वीकार गरेर आज हामी उपस्थित रहेका छौँ।
मान मनिता भन्ने कुरो त्यो हुन्छ।
हेर्नु हाम्रो हाजी कान्छी हाजी होइन, कान्छी हाजी, ठुलकान्छी हाजी, कान्छीको मान्छेको होइन।
कान्छीको माथि।
ल
ए बहिनी,
दाइ कस्तो भयो दाइ मामा घरमा?
ए बेसरी रमाइलो भयो बाबु ज्वाइँ राजा।
रमाइलो भएको छ होइन दाइ? आज हामी बनाडिक 29मा छौँ है। ल आज हामीहरू धन्यवाद छ होइन दाइ?
ल ल ल, धन्यवाद छ। हाम्रो ज्वाइँ राजाले हेरी यो चिजको नाम मैले काट्न सक्दैन, जान्दैन, तर यो गर्दा बहुत हर्षको कुरा भएको।
ओ एकदम राम्रो
यो नदिनै होस्, हुनै होस्।
हो नि, होस् हो। ल हेर्नुहोस् हाम्रो बहिनीहरू बाबुहरू, ल ल बहिनी है, ल नमस्ते। ल अघि नै अब भिडियो लिन पाइएन अहिले। ल दाइ भाउजू है दाइ, ल दाइ नमस्ते है दाइ, ल भाउजू नमस्ते है।
बल्ल सुरु हुँदैछ। नमस्ते भाइ, आज ल्होसारको दिनमा भेट हुन पाइयो, त्यही खुसीको कुरा छ है त।
ल मामा घरमा होइन दाइ? हजुर नि, ल्होसारको उपलक्ष्यमा आज हामी मामा घरमा होइन दाइ, बनाडिक 29 मामा घरमा चाहिँ आज हामी उपस्थित रहेका छौँ।
ल हजुर, भनाढिक
अहिले हामी खाजा ग्रहण गर्दैछौँ होइन दाइ?
सबैलाई सबैलाई आसीमाला।
हो आसीमाला म ल तानलाई आसीमाला ल। अहिले
जति पनि आमन्त्रित आउनुपर्ने जो इष्टमित्रहरू आइसकेको अवस्था छ भने अति रमाइलोको साथमा सबैले खाजा ग्रहण गरिसक्नु भएको छ भने अब अहिले बसेर शुभकामना आदान प्रदान कार्यक्रम, आपसमा दुःख सुख बाँडेर बातचित गर्ने कार्यक्रम अहिले चलिरहेको छ भने कति खाजाहरू पनि लिइरहनु भएको छ।
आज मामा घरमा मिठो परिकारमा हामी रमाइरहेका छौँ। ल हेर्नुहोस् त, मकै भयो, माछा, चिकन रोस्टको साथमा अरू विभिन्न परिकारहरूमा आज रमाइरहेका छौँ हामीहरू यसरी। ल हेर्नुहोस् त, आलु चिप्स, चिकन रोस्ट, माछा अरू मकैको साथमा आज रमाइरहेका छौँ विभिन्न परिकारको साथमा। खाजा ग्रहण भइसकेको छ भने अब खाना पाकिरहेको छ अवस्था छ।
होला मैले काकालाई त आशीर्वाद हो। अघि नै काकालाई मैले नमस्कार पनि गरिसकेँ, तर याद गर्नु भएन उहाँले। ओचुन्ड खल्दियो उहाँ त्यहाँ ठ्याक्क इन हुँदाखेरि काका र हाजी, फेरि हाजीले फेरि चक्कन खाउरो भन्छ ऊ त्यहाँ बल्ल भने अनि आमाले
अब बल्ल चिने के।
होइन। काका त पहिला गाउँमा गइराख्नुहुन्थ्यो, हामी सानो सानो हुँदाखेरि।
अहिले जान्छ, अहिले जान्छ।
गइराखेको छ अहिले बाँच्छु गयो म।
ल हजुर, ल ल नमस्ते। ल
तर पनि अहिले त हामी गाउँमै छैन अब
छैन, त्यही भएर नभेटेको मात्रै।
अहिले हामी
तर पहिला हामी सानो सानो हुँदाखेरि उहाँ चाहिँ जागिरमै हुनुहुन्थ्यो, तर आमाहरू बाबाहरू हुँदै गइराख्नुहुन्थ्यो हो। हामी त भर्खर सानो सानो हुँदा के भयो भने गइराख्नु चिन्थ्यो क्या।
आज हामीहरू पोखरा महानगरपालिका वडा नम्बर 29 भनाडिकतिर मामाको घरमा रमाइरहेका।
छौँ। यो 2081 सालको ल्होसार पर्वको उपलक्ष्यमा सम्पूर्ण भान्जाहरू, भान्जीहरू, अरू भान्जा बुहारी, अरू भान्जी ज्वाइँलाई मामाले निमन्त्रण दिएर आज हामी बनाडिक 29 तिर आज यसरी रमाइरहेका छौँ। ल हेर्नुहोस्, सम्पूर्णलाई ह्याप्पी ल्होसार पनि भन्न चाहन्छौँ। ढिलै भए तापनि आज हामीहरू बनाडिकतिर। ल, मेरो श्रीमतीको कान्छा मामा जो अहिले बनाडिकमा बस्दै हुनुहुन्छ, उहाँको घरमा आज हामीहरू उहाँको निमन्त्रणलाई स्वीकार गरेर ल्होसारको उपलक्ष्यमा आज हामीहरू बनाडिकतिर प्रस्थान गरिरहेका छौँ भने बनाडिकमा आएर यसरी रमाइलो गरिरहेका छौँ सम्पूर्ण इष्टमित्रहरूको साथमा। बनाडिक 29 मा आज हामी यसरी रमाइरहेका छौँ। 2081 सालको ल्होसार पर्वको उपलक्ष्यमा उहाँले आज हामीहरू सम्पूर्णलाई मामाले जो निमन्त्रण दिनुभएको थियो त्यसमा आज हामीहरू उपस्थित रहेर अति रमाइलो गरेर दिनभरि यसरी रमाइरहेका छौँ। ल ल मामा नमस्ते हो मामा। ल होइन मामा, ल ह्याप्पी ल्होसार है मामाहरू भन्नु, अरू ठिकै मुद्दो है। ल आज हामी मामाको चाहिँ निमन्त्रणलाई स्वीकार गरेर आज बनाडिक 29 तिर होइन मामा? हजुर, बनाडिक 29 मा आज हामी उपस्थित रहेका छौँ। आज हाम्रो कान्छा मामा र हाम्रो दिदीहरू, हाम्रो माइला मामा हेर्नुहोस् है। केही भन्नु छ र मामा? रमाइलो भएको छ कि होइन? हजुर, सम्पूर्ण चाहिँ भान्जाहरू भान्जीहरूको उपस्थितिमा है मामा। ल, 2081 सालको ल्होसार पर्वको उपलक्ष्यमा मामाले जो निमन्त्रण दिएर आज हामीहरू मामाको घरमा उपस्थित हुन पायौँ। हामी अति हर्षित छौँ र मामा लगायत मामाको सम्पूर्ण परिवारलाई पनि हामी धन्यवाद दिन चाहन्छौँ। आज यो रमाइलो कार्यक्रम हेर्नुहोस्, यो खुसीको माहौल अति रमाइलो भइरहेको छ। ल हेर्नुहोस् हाम्रो बाबुहरू, बाबु ल नमस्ते, ल नमस्ते गर बाबु, ल नमस्ते, ल नमस्ते, नमस्ते गरे बाबुले त, ल है। ल
उम्काउनु पर्यो तपाईँहरूले भनेर मान्छ भने मेरो
बाबु यता बाबु, ल हाई, ल धन्यवाद, thank you.
साइली यहाँ कान्छाबाको बत्ती जलाउनु पर्यो, तिमीहरूले उम्काइदियो भने हुन्छ उम्काइदियो।
यस पछाडि सम्पूर्ण उपस्थित इष्टमित्रहरूको साथमा केही समयको लागि औपचारिक कार्यक्रम चल्नेछ। त्यो कार्यक्रम अब केही समयमा नै सुरु हुन गइरहेको छ। ल हेर्नुहोस्।
भान्जी ज्वाइँ नाति नातिनीहरूलाई 2021 सालको गिद्धवर्ग कोरे लोहलाई बिदाई गर्दै सरोवर भोलि लोको आगमनसँगै हाम्रो निम्तोलाई स्वीकार्नु हुने सबैजनालाई हाम्रो यस सिधाने रिली घलेको तर्फबाट एकमुठो स्वागत तथा ढिलो भए पनि ल्होसारको न्यानो शुभकामना। त्यसै गरी हामीले एउटा सानो कार्यक्रम गर्न गइरहेका छौँ। यस कार्यक्रम हरेक कार्यक्रममा एउटा सभाध्यक्षको आवश्यक पर्ने हुन्छ। त्यसै गरी यस कार्यक्रमको सभाध्यक्षको आसन ग्रहण गरिदिनु हुन यस सिधाने रिली घलेका ज्येष्ठ नागरिक श्री बमबहादुर घलेज्यूलाई हार्दिक अनुरोध गर्दछु। ल लगाइदिनु भयो। त्यसै गरी हाम्रा यस सिधाने रिली घलेका दोस्रो ज्येष्ठ नागरिक भनौँ, अब हाम्रो परिवारको तर्फबाट हाम्रो कान्छा आदरणीय दमबहादुर घलेज्यूलाई आसन गर्नको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी हाम्रो कान्छी आमा, हाम्रो नाम थाहा भएन, बेलसुवा घलेलाई आसन गर्नको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी यस हरेक कार्यक्रममा प्रमुख अतिथिको आवश्यकता पर्ने हुनेछ। त्यसै प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुन हाम्रा फुपू चन्द्रकुमार गुरुङज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुन हाम्रा अमु कुशल सिंह गुरुङलाई हार्दिक अनुरोध गर्दछु।
त्यसै गरी अतिथिहरूमा हाम्रा यस सिधाने रिली घलेका सबभन्दा ठुलो भान्जा गुरुप्रसाद गुरुङलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी हाम्रा अर्को अतिथि भान्जीहरूमा सबैभन्दा ठुलो भान्जी कम्सियो गुरुङ भान्जीलाई दिदीलाई आसनमा हार्दिक अनुरोध गर्दछु।
नै मानिएको नाम भने त कम्सी भने सबले चिन्ने, त्यो भएर पुष्पकुमारी गुरुङ। ल
त्यसै गरी यस आसनमा छाती राख्दै यस कार्यक्रम र हाम्रो चेलीबेटी सेवाई भेटघाट कार्यक्रमको विषयमा सानो छोटकरीमा मन्तव्य राख्नु हुन हाम्रा यस कार्यक्रमको ज्येष्ठ नागरिक श्री दमबहादुर घलेज्यूलाई हार्दिक अनुरोध गर्दछु।
सुन्नुहोस् त, अहिले 2081 सालको ल्होसार भेटी हेर्दा अब भान्जा भान्जी जोइ भान्जी जोइ अब नाति के अरे सबैको लागि खानापिना त यस्तै हो। हाम्रो भेटघाटको लागि सबै भेटघाट चिन्नु जानुको लागि उहिले चिनेकै छैन। अब घर कस्तो हो, को हो, के हो, कसो हो, इष्टमित्र चिन्नको लागि हो। लेकिन यो पार्टी प्याले कुर्फो गर्ने भन्दा आफ्नो घरमा सानो झुपडी भयो भने आफ्नै घरमा गर्नुपर्छ। त्यसो भएर मान्छे पनि चिन्न पर्यो। खानापिना त या त के अरे मिठै खाला या त तितै खाला, मिठो मिठो जसो खायो भने त गाह्रो मार्न भएन। त्यसो भएर इष्टमित्र भेट्न भान्जा भान्जी सबै नाति नातिनीहरू भेट्नको लागि हो। खानापिना त्यस्तै हो। फेरि फेरि आगमन पनि यसै यही निम्तोमा छ। कुरो धेरै भन्ने समय छैन, यति भने पनि ल।
अब समय कोही बोल्नुहुन्छ र यसो दुई चार शब्द राख्ने इच्छुक कोही छ भने भन्नु।
भाइले
ल बस्नु म भन्छु ल। त्यसै गरी सानो मन्तव्य राखिदिनु हुन हाम्रो यस अतिथि हाम्रो यस कार्यक्रमको अतिथि गुरुप्रसाद छोटीलाई हार्दिक अनुरोध गर्छु।
ल आज जना प्रकाश टोल विकासमा आज हामीहरू यो
यो स्वागत मन्तव्यको क्रममा अहिले हाम्रो उहाँहरूको भान्जा, सबैभन्दा ठुलो भान्जा अनि भान्जीहरूको तर्फदेखि सबैभन्दा ठुलो भान्जा हाम्रो दाई सुबेदार गुरुप्रसाद गुरुङदेखि यो 2081 सालको ल्होसार पर्वको शुभकामना मन्तव्य दिँदै हाम्रो दाई सुबेदार गुरुप्रसाद गुरुङ।
तपाईँहरूलाई सबै थाहा मेरो मामाहरू, तिनजनाहरू, ठुलो मामाको बहादुर मेरो मामाको नाम र मेरो आमाहरू, मेरो आमा सबभन्दा जेठी, मेरो आमाहरू 6वटा दिदीबहिनी हो। सातवटा है, सातवटा दिदीबहिनीहरू हाम्रो आमाहरू हुन्। र आज पनि हाम्रो आज हामी सबै हाम्रो बाजेहरू दुईवटा हो। माथिको बाजे है, माथिको बाजे र माथिको बाजेको नाम त मैले थाहा भएन। हाम्रो बाजेको नाम जसबहादुर घले है, हाम्रो कान्छा हाम्रो बाजेको नाम जसबहादुर घले हो है। र हाम्रो अझ पुरा परिवार यहाँ आएको छैन। मलाई एउटा यति खुसी लागेको छ कि हामीहरू एउटा तल्लो बाजेको मात्रै हाम्रो यत्रो परिवार। र मामाले भने जस्तो सबभन्दा पहिला अहिले आएको चाहिँ ढिलै भए पनि अहिलेको ल्होसारकोमा सबैलाई शुभकामना है। र मेरो मामा बमबहादुर घले, अब दमबहादुर घलेले हामी सबैलाई यस्तो चाहिँ निमन्त्रण गर्दाखेरि हामी खुसी लागेको छ। हाम्रो मामाहरू चाहिँ तल्लो ठुलो सबै कुरा राम्रो होस्। हाम्रो चाहिँ मेरो जसबहादुर घले र मेरो बजामाको नाम लुरी घले है। मेरो बजामा, हाम्रो यत्रो परिवार, हामीहरू आज हाम्रो परिवार पुरा आइपुगेको जसबहादुर छैन। अब हामी पनि यस्तै भयो। अब म मेरो मामाको घर हामीहरू यति गयौँ, मामाहरूले हामीलाई यति सहयोग गर्नुभयो। उहाँहरूले है, मामाहरूले भन्यो, भान्जाहरूले भन्यो, हाम्रो मनमा त अब हामी यस्तै अब यस्तो रहेछ हामी आफ्नो आफ्नो उबाट नि हाम्रो यो हाजीको छोराहरू कति धेरै उहाँहरू सबै छ, मलाई बहुत खुसी लाग्छ है। सबैले अब हामीहरू अब भान्जाहरू भन्ने घरिघरि मामा घर आउने मामाले सायद यो सोचे ओहो हाम्रो भान्जाहरू अहिले अहिले खानापिना पाएको होला, सायद हामीले कहिले पनि भुल्दैन। हाम्रो मामाहरूले गरेको गुण हामी कहिले पनि भुल्दैन। उहिलेको मान्छेले भनेको थियो आमा या मामा, हाम्रो गुरुङको सबभन्दा ठुलो कुरा हाम्रो आशय रहेछ। अरू कुरा हाम्रो केही गरे पनि सबभन्दा पहिला खाब्जा आस्यौँ, आस्यौँ भन्ने कुरा हाम्रो बहुत महत्त्वपूर्ण कुरा हो। मेरो हृदयमा मेरो मामा माइजूहरूलाई मैले कहिले पनि मेरो मनमा एकदम ठुलो, मेरो मनभित्र मेरो मुटुमै छ मेरो मामा हाजीले हामीले के गर्यो के गरेन है। यो सायद हाम्रो अरू भाइहरूले पनि त्यो कुराहरू सबैलाई याद होला। हाम्रो मामाहरूले हामीले सानो हुँदा बहुत ठुलो सहयोग गर्नुभएको हो। तर यो कुराहरू हुन त अब यस्तो कुराहरू यो कोही एउटा लेखको जस्तो त होइन, तर हामी सबै एउटा परिवार छ। हामी सबै परिवारले मैले एउटा आफ्नो मनको कुरा भनेको हो है। र मलाई आज हाम्रो हाजीको हाम्रो मेरो हाजीहरूको है, मेरो सबै छोरीहरू, हाम्रो नाता, हाम्रो चाहिँ भान्जा भान्जीहरू सबै हाम्रो यति फैलिएको यत्रो परिवारहरू देखेर मलाई यति खुसी लाग्यो। मेरो आँसुहरू पनि मलाई मेरो मामाको चाहिँ कान्छा मामाको छोरा एउटै हो नात, मेरो माइला मामाको पनि यो चाहिँ हाम्रो आँसुहरू भएको छ। र अरू कुराहरू त म धेरै कुरा के भनौँ भनेदेखि हामीलाई यति खुसी लाग्यो। ल मामा घरमा 17 गते हजुरहरूलाई ल्होसारको चाहिँ नि निमन्त्रण छ अरे भन्दाखेरि यो 17 गते कहिले आउने होला भनेर चाहिँ माघको 17 गतेलाई यस्तो चाहिँ नि यस्तो महत्त्व दिन लाग्यो है। र म धेरै कुरा नभनिकन अब हाम्रो मामा दुईजना मामा र मेरो सोल्टीहरू र मेरो सोल्टी बहिनीहरूले हामीलाई यति मिठो परिकारहरू खुवाउनु भयो उहाँहरूलाई धेरै धेरै धन्यवाद। धेरै कुराहरू के गरौँ र उहाँहरूको मेरो घले मामाहरूको उत्तरोत्तर प्रगति र उहाँहरूको सुख शान्ति समृद्धिको चाहिँ शुभकामना व्यक्त गर्दै आजको मेरो सानो कुरा यहीँ नै राख्न चाहन्छु। धन्यवाद, नमस्कार।
होइन,
अरू कोही छैन
एकचोटि नमस्कार है। आज हाम्रो यस कार्यक्रममा पाल्नुहुने सम्पूर्णलाई मिठो नमिठो जे जसो भए पनि अब हामीले खाना दिइरहेको, अब हाम्रो निम्ति सबभन्दा ठुलो कुरो त तपाईँहरू हाम्रो निम्तो स्वीकारेर आउनुभयो होइन। सबै मान्छे नआए पनि जति भ्याउनु भयो त्यति मान्छे आउनुभयो, त्यसलाई हामी एकदम हाम्रो परिवार एकदम भित्रैबाट एकदम आभारी छौँ है। त्यसो तपाईँ कस्तो हुन्छ, हरेक वर्ष चाहिँ हाम्रो निम्तो स्वीकारेर अर्को वर्ष चाहिँ अझै धेरै सकेसम्म अझै धेरै मान्छे हुन्छ, अझै भयो भने त अझै तपाईँहरूलाई सबैले मावली तपाईँको पुरानो मावली कस्तो छ भने अझै गाउँमै लगेर एकचोटि त्यहाँ हामीले सानो यस्तो सानो सेवाकै कार्यक्रम चाहिँ गाउँ गर्ने हाम्रो एउटा विचार छ होइन। त्यो भयो भने अर्को साल चाहिँ तपाईँहरूलाई हामीले अब आफ्नै तपाईँहरूको आफ्नै मामाको घरमा कस्तो छ मामा घरी मावली भनेर चाहिँ देखाउने हाम्रो एउटा विचार छ। यो सकेसम्म भयो भने यो सबैले निम्तो हुन्छ। फेरि तपाईँले फेरि गाउँमा टाढो भयो भने त्यसो नभन्नु होला होइन। मावली भने चाहिँ फेरि ओहो झन् मावली गरिहाल्नु भनेर एकदम इच्छासहित आउनुपर्ने हुन्छ होइन। त्यो भएर कालो पनि नमान्नुहोस्। त्यो मिठो नमिठो जे भए जसो भए पनि आजको यस कार्यक्रमलाई भव्य सभ्य साथ सफल पारिदिनु होला। सबैले आउनुभयो, सबैले एकमुष्ट फेरि स्वागत गर्दै बिदा चाहन्छु। आज कार्यक्रम सम्पन्न भएको हवस्, धन्यवाद।
एउटा गाडी रिजर्भ गर्नु पर्यो, गाडी प्लिज जाने आउने प्लिज।
होइन, एकचोटि चाहिँ यो गाउँमा गरेर
बाटो राम्रो भएपछि एक वर्ष गाउँमा एकचोटि यहाँ तल यहाँ
गाडी त
बाटो राम्रो हुँदैछ अब, भित्रभित्र हुँदैछ, हुन्छ के। अब अस्ति अब गुमाउनु गएर आउनुभयो, यो फेरि गएर आउनुभयो है।
आज हामीहरू जनप्रकाश टोल विकास संस्था पोखरा 29 भनाडिकतिर छौँ। अहिले हाम्रो केही समय सानो औपचारिक कार्यक्रम समापन भइसकेको छ। आज हामीहरू मेरो श्रीमतीको कान्छा मामाले हामीहरू सम्पूर्णलाई निमन्त्रणा दिनुभएको थियो। त्यो निमन्त्रणलाई स्वीकार गरी आज हामीहरू जनप्रकाश टोल विकास संस्था भनाडिक 29 पोखरामा आएका छौँ। अति रमाइलोको साथ हाम्रो सम्पूर्ण इष्टमित्रको साथमा आजको यो हाम्रो 2081 सालको लोसार प्रोग्राम, लोसार सेवाकै कार्यक्रम समापन, औपचारिक कार्यक्रम समापन भइसकेको छ। भने अब केही समयमा खाना खुल्नेछ र हामी खानामा रमाउनेछौँ। सम्पूर्ण हाम्रा इष्टमित्रहरूको उपस्थिति भइसकेको र खाजा ग्रहण भइसकेको र औपचारिक कार्यक्रम पनि समापन भएको पनि म हजुरहरूलाई जानकारी दिँदै हेर्नुहोस्। अहिले हामीहरू मेरो श्रीमती शान्ता कुमारी गुरुङको कान्छा मामाको घर भनाडिक 29 पोखरामा छौँ।
हामी त अर्को टोलमा हाम्रो सम्झिने जग्गा हेरेर त अलिक उतापट्टि।
तपाईँहरू आउँदैन, हाम्रै घरबाट गएछ। गएको तपाईँहरू।
यसरी बसेर मामा माइजूहरू, अरू सोल्टा सोल्टिनीहरू अनि दाजुभाइ दिदीबहिनीहरू अरू सबै बसेर यसरी दुःख सुखको आपसमा भलाकुसारी बातहरू भइरहेको छ। भने यो आजको खुसीको दिन अति नै यो जो भेट हुने यो सुवर्ण अवसर, एउटा सुवर्ण एउटा चौतारी जो बनाइदिनु भएकोमा कान्छा मामा अरू माइला मामा लगायत उहाँको सम्पूर्ण परिवारलाई अरू हामी धन्यवाद दिन चाहन्छौँ। र यस्तै सुवर्ण र राम्रो कामहरूमा आउँदा दिनहरूमा अवश्य हाम्रो भेट भइ नै रहनेछ।
हाम्रो टोल्टीहरूको लेखेर हाँगा दिन हाँगा, हाँगा दिन हाँगा गरेर ल हेर तपाईँले अहिले एकदम धेरै भएको भए कसैको
म त्यही बाटोमै थिएँ, हजुर, त्यसै भएको नि मैले देखेको।
भएर आज टुलोमा बसेर
ए म बाहिर निस्किनु।
होइन, खानापिना होइन, के भन्छ भने गुरुमाहरूले सत्य राम राम एक भएको भए प्रधानमन्त्री गुरुमै हुन्थ्यो, के अरे राष्ट्रपति गुरुमै हुन्थ्यो, हुन्थ्यो। होइन, यही भए अगाडि हिँड्ने दाइ, पछाडि हिँड्ने भाइ भए नेपालको गुरुमा हो नि।
लोसार अनि माघे औँसीको सुवर्ण अवसर पारी हाम्रो कान्छा मामादेखि भान्जीहरू अरू नाति नातिनाहरूलाई दक्षिणा दिँदै हुनुहुन्छ हाम्रो कान्छा मामादेखि।
भान्जी नाता नातिनी।
ल भान्जीहरूलाई।
मैले निरोगी त होइन, पैसा भएर केही नगर्ने रहेछ, निरोगी त केही नगर्ने।
बाबाहरूबाट छोरीहरूलाई पनि दक्षिणा, भान्जीहरूलाई दक्षिणा।
तपाईँ तरक्की गरेको नि भाइ,
नमस्ते गरे।
बाजे बाजेहरूले सबैलाई नमस्कार।
सबैले
लाम्छाने लाम्छाने मलाई है।
उता आन्टीहरूलाई नि, आन्टीहरूलाई फु के भन्नु
हाम्रो मामाले मलाई जस्तो लाग्छ हलेममा आफ्नो सम्पत्तिको हार्कोमा भोइ बोकेर आएको भए माइली जस्तो लाग्छ क्या।
होइन, मन हो, मान मनिन्छ भन्ने एउटा स्वभाव
फेरि हाम्रो नम्बर आउला नि।
ल ल, निरोगी त हो नि,
सबभन्दा त निरोगी नै रहेछ।
तर तपाईँहरूको चाहिँ परिवार कस्तो राम्रो हो है, कस्तो हिम्मत राखेर।
माइली दाइको त कान्छा लामो भइसक्यो नि, कान्छा लामो भइसक्यो। अहिले त्यो अस्ति तिहारबाट काठमाडौँमा पढ्नु बसेर अहिले
विक्रम छोरा त्यो सीमाको त गर्ने भन्ने
किसन चाहिने दिँदिनँ चाहिँ। उता मामाको बाबाको हातबाट
तम।
हाम्रो आमाको टाउको काटेर
हाम्रो आथे बलियो थियो, तपाईँले हाती अलिक कुल्की भएको थियो।
हाम्रो मामा त यति मेहनती हो।
सबभन्दा राम्रो दाँत कसको भन्नु? सबभन्दा राम्रो बोल्छ।
ठिकै छ। ल ह्याप्पी ल्होसार, ह्याप्पी ल्होसार। ल ढिलो भए पनि सम्पूर्णलाई ह्याप्पी ल्होसार छ। ल हेर्नु है त फेरि। भयो।
ल धन्यवाद।
अब मार्दैन।
सबैले त्यही खा।
हो नि, मामा घर आज ल्होसार चाहिँ पर्वको शुभ उपलक्ष्यमा ल आज चाहिँ मामा घरमा यसरी रमाइलो गरी भेटघाटको साथमा यसरी खाना खाँदै भान्जीहरू, भान्जाहरू, अरू भान्जा बुहारी, भान्जी ज्वाइँ जान यसरी खाना खाँदै हाम्रो चाहिँ माइला मामा हेर्नुहोस्। अलि दबाब लिनु है मामा घरमा आएर भान्जाहरूले ल। भोकै नजानु बेला। फेरि सोल्टिनी देखेर सरम नमान्नु होला दाइ। सरम लाग्ने। उनीहरू भोको हुन्छ।
सोल्टिनीहरूलाई देखेर सरम मान्नु, एक गाँस बढी खाने हो।
हो।
हो त नि।
पहिले त खाएको सरीको साग त्यसरी खाएको हामी। सरीको नाम भनेर खानु
किटानेकै हो।
भन्जेको।
सरीको त होइन।
सरी त अब भएर बस्यो होला, अब वन भएर जङ्गल भएर बस्यो होला होइन।
यो कालो भेटी समाज घरमा भेटेको थियो नि, घरकोमा आउनुभएको थियो तपाईँ।
हजुर हजुर।
त्यो सैनिकको नाताबाट आउनुभएको त। के पऱ्यो तपाईँको?
छोरी।
हो।
दाइ, तपाईँले खानु आमा।
हस्त धन्यवाद। अन्त्यमा यसरी मेरो यो भिडियोहरू मन पराएर हेरिदिनु भएकोमा हजुर सम्पूर्ण दर्शक श्रोताहरूमा म सधन्यवाद व्यक्त गर्दै आउँदा दिनहरूमा अवश्य पनि यस्तै रमाइला, यस्तै शुभ कामका भिडियोहरू म अवश्य दिलीप कुमार गुरुङको युट्युब च्यानलमा राख्ने नै छु। अब भन्दै आजको लागि यो भिडियो सहित म बिदा हुन चाहन्छु। आउँदा दिनहरूमा अवश्य पनि हजुरहरूको साथमा म भेट्ने नै छु भन्दै सम्पूर्णलाई हस्त धन्यवाद, नमस्कार, बाई बाई।